चौथो कार्यकालको प्रधानमन्त्री पद सम्हालिरहेका केपी ओली क्याबिनेट सदस्यहरूलाई विदा गरेर नयाँ थप्ने रणनीतिमा जुटेका छन्। कार्य सम्पादन क्षमता कमजोर देखिएका र विवादमा परेकाहरूलाई बाहिर राखेर नयाँ भित्र्याउने तयारीमा जुटेका प्रधानमन्त्री ओलीले अहिले कंग्रेस एमालेका मन्त्री बाहेककालाई हेरफेर गर्लान्, यो चासोको विषय बनेको छ। तर सामान्यतया एक मन्त्री पाएका दलका मन्त्रीलाई हटाएर नयाँ ल्याउँदा भद्रगोल हुने देखिएको भन्दै तत्काल कंग्रेस एमालेका मन्त्री नै फेरिनेछन्। तर श्रम मन्त्री शरदसिंह भण्डारी पनि विवादमा तानिन थालेकाले ओलीले के गर्लान् भन्ने विषय भने चासोमा छ। यद्यपि को को छनौट छन् ओलीको हिट लिस्टमा? बलराम अधिकारी। ओली क्याबिनेटमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रहेका बलराम अधिकारीको कार्य सम्पादन क्षमता अत्यन्तै कमजोर रहेको बताइन्छ। सहकारी सम्बन्धी ठूलो समस्याका विषयमा जनताले प्रत्यक्ष सरोकार राख्ने बेला उनको प्रदर्शनी फितलो मात्रै नभएर सहकारी प्रकरणमा देखिएका आन्दोलनदेखि प्रतिपक्षले गरिरहेको प्रहारलाई तालुकदार मन्त्रीले प्रतिवाद गर्न नसकेको सम्मका आरोप लागिरहेको छ। कार्य सम्पादनसँगै सहकारी समस्या जटिल मोडमा रहेका कारण पनि अधिकारीलाई फिर्ता बोलाउने तयारी ओलीको छ। दामोदर भण्डारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीप्रति प्रधानमन्त्री ओली सकारात्मक हुन सकेका छैनन्। विद्युत प्राधिकरणले लाइन काटेपछि उद्योगीको गुनासो समाधान गर्न चुकेकोदेखि ऊर्जा मन्त्रालयसँगको समन्वयमा लाइन जोड्ने काममा सक्रियता देखाउन नसकेको लगायतका आरोपहरू उनीमाथि लागेको बताइन्छ। त्यसबाहेक मन्त्री भण्डारीको कार्य सम्पादन पनि कमजोर नै देखिन्छ। देवेन्द्र दाहाल। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि ओलीको हिट लिस्टमा छन्। बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिपछि मुलुकको सडक सञ्जाल क्षतविक्षत अवस्थामा छ। यति मात्रै नभएर यो मन्त्रालयले निर्माण लगायतका क्षेत्रमा गर्नुपर्ने काम प्रभावकारी गर्न नसकेको ओलीको बुझाइ छ। यही कारण दाहाल पनि फिर्ता हुने मन्त्रीको सूचीमा रहेको बताइन्छ। राजकुमार गुप्ता। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता कर्मचारी सरुवा बढुवादेखि अन्य विषयमा विवादमा फसिरहेका छन्। गुप्ताले कर्मचारी संयन्त्रमा चलखेल गरेको आरोप लागिरहेको छ भने कार्य सम्पादन क्षमता पनि कमजोर रहेको ओलीको बुझाइ छ। यही कारण उनी पनि खतराको सूचीमा परेका हुन्। बद्री प्रसाद पाण्डे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेमाथि घुस लिएको गम्भीर आरोप लागेको छ। कंग्रेस सांसदले मन्त्री पाण्डेले क्यासिनो सञ्चालनका लागि भन्दै ठूलो रकम घुस लिएको आरोप लगाएका छन्। पाण्डेले आरोपको खण्डन गरिरहे पनि विवादित बनेका मन्त्रीलाई बाहिर पठाएर नयाँलाई ल्याउने तयारी ओलीको छ। पूर्णबहादुर तामाङ। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री तामाङले कर्मचारीमाथि सार्वजनिक रूपमै अशोभनीय व्यवहार देखाएपछि उनी पनि विवादको घेरामा परेका छन्। मन्त्रीले आफ्नो ओहदालाई थाम्न नसकेको आरोप लागिरहेको छ। यस्तोमा ओलीले तामाङलाई पनि फिर्ता गरिदिएर नयाँलाई ल्याउनु पर्ने धारणा बनाएको बताइन्छ। तर ओलीले के गर्छन् भन्ने विषय सत्ता गठबन्धन दल नेपाली कंग्रेसको सहमतिपछि मात्रै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।